नमस्कार अनि स्वागत अभिवादन छ आरपी सिर्जन वे टु सक्सेसमा हार्दिक स्वागत गर्दछु यहाँलाई। आज एउटा अर्को भिडियो लिएर आएको छु। यो भिडियो एउटा मात्रै होइन, यो भिडियोको केही सिरिज बन्नेछन्। पहिलो भाग हो। 2 दिन पहिला बर्दुबई गएको थिएँ। बर्दुबईमा हाउसमेट दिदीबहिनीहरूको एउटा जमघट भयो। यसरी कि मैले जुन लाइभ गर्छु त्यो लाइभमा धेरै महिला दिदीबहिनीहरूले क्वेसन सोध्नुहुन्छ, कहिले खुल्छ कहिले खुल्छ। मलाई त केही थाहा छैन, म त उहाँसँग रिलेटेड मान्छे पनि होइन। त्यो कारणले गर्दा केही जवाफ त दिनु पर्यो भन्ने हिसाबले मैले अबुधाबी नेपाल एम्बेसीमा फोन गरेँ, विष्णु अर्याल सरसँग कुरा गरेँ। उहाँले के भन्नुभयो भने त्यो हाम्रो हातमा हुँदैन, अब हेरौँ सरकारले जहिले नियम बनाउँछ त्यसले खुल्छ। मलाई के लाग्यो भने सरकारले नियम बनाइसकेपछि खुल्छ, त्योभन्दा पहिला खुल्दैन भने सरकारले कहिले नियम बनाउँछ? जहिले सरकारलाई थाहा हुन्छ, जहिले सरकारले बुझ्छ। त्यसैले एकजना मन्जू दिदी हुनुहुन्छ, अर्को राजा बगर हुनुहुन्छ। उहाँहरू दुईजनाको पहलमा बर्दुबईमा कतिजना हुनुहुन्छ आउन सक्ने, उहाँहरू आउनुहोस् भन्ने कुरा भयो। उहाँहरू आउनुभयो र हामी गएका थियौँ। सबै उहाँहरूले राख्नुभएका आफ्ना गुनासोहरू हामी प्रस्तुत गर्नेछौँ। यहाँहरूलाई लाग्नेछ दुःख धेरै टाइपका हुन्छन्। कसैले पीडा दिएर दुःख हुने दुःख एउटा हुन्छ, कोही मनभित्र दुःख हुन्छ देखिँदैन तर दुःख हुन्छ। उहाँहरूका दुःख त्यस्ता दुःख हुन् जुन देखिँदैन झ्याप्प तर एकदम धेरै पीडित हुनुहुन्छ। अब जज मैले गर्ने होइन, जज तपाईँहरूले गर्नुहुन्छ, जज सरकारले गर्छ, नियम सरकारले बनाउँछ। मेरो उद्देश्य के हो भने यो कुरो थाहा होस्। सरकारसँग धेरै काम छन्, मैले त्यहाँ पनि भनि नै हालेँ, सरकारसँग धेरै काम छन्। यति मात्रै काम होइन कि यति मात्रै हेरेर बस्ने मात्रै काम छैन, सरकारसित धेरै कामहरू छन्। त्योमध्ये पनि यतातिर अलिकति नजर जाओस् र स्पेसल्ली दुबईको हकमा कुरा गर्नुहुन्छ भने दुबईमा हाउसमेडलाई त्यति असुरक्षित जहाँसम्म छैन होला र उहाँहरूको माग पनि जे हो यो पनि यहाँले सुन्न सक्नुहुन्छ। जस्ताका तस्तै उहाँले जे जे भन्नुभयो, मैले उहाँहरूलाई आग्रह गरेको थिएँ कि सरकारलाई गाली नगर्नुहोस्, किनभने हामीलाई कसैलाई गाली गर्ने अधिकार छैन। सरकारले सकेसम्म गर्छ, तर सरकारले जब जहिले बुझ्छ कि तपाईँहरू साँच्चै दुःखमा हुनुहुन्छ त्यही दिन सरकारले नीति नियम लिएर आउनेछ। र सरकारका जति पनि पदाधिकारीहरू हुनुहुन्छ, गोकर्ण विष्ट सर हुनुहुन्छ अहिले मन्त्री, उहाँलाई पनि एकदम श्री आदरणीय मन्त्री, उहाँलाई एकदम आग्रह छ, उहाँसम्म पुर्याउन सक्ने कोही साथी हुनुहुन्छ भने प्लिज पुर्याउन सक्नुहुन्छ र धेरैभन्दा धेरै ठाउँमा सेयर गर्नुहोला यो भिडियोहरू। अरू पनि क्लिपहरू म राख्नेछु। आजको यो भिडियोमा, पहिलो भिडियोमा केही क्लिपहरू हेर्नुहोस्। उहाँहरूको आफ्नै युट्युब च्यानल छैन, आफ्नै फेसबुकमा पेज हुँदैन, उहाँहरूले आफ्नो कुरा कसरी राख्ने त? एउटा भिडियो बनाएर राख्ने बित्तिकै एक्लै बनाउन पनि जोस आउँदैन कि, त्यहाँनिर त्यो ग्रुप भइसकेपछि एउटा जोस आउँछ नि त सबैजना गफ गर्ने, त्यस्तो जोस देखेँ मैले त्यहाँनिर। त्यो कारणले गर्दा धेरै दिदीबहिनीहरूले आफ्ना कुराहरू राख्नु भएको छ। सबै कुराहरू सुनेर बुझेर कुरा के हो त, नबुझिकन हावाको तालमा गर्ने कुरो त हुँदैन, कुरा बुझेर त्यो अगाडि बढ्नु होला, बढ्ला भन्ने एउटा आशा गर्दै यो भिडियो यहाँलाई देखाउन चाहन्छु। आज म यस्तो ठाउँमा छु बर्दुबई, जहाँनिर यो युएको ठाउँ हो, जहाँ एकदम खुल्लम खुल्ला केही पनि गर्न पाइँदैन। त्यही पनि हेर्नुहोस्, अहिले यहाँनिर यो कसैले बोलाएर जबरजस्ती गरेर आउनुभएको मान्छेहरू होइन, उहाँहरू हाउसमेडमा यहाँनिर काम गर्नुहुन्छ। उहाँहरू एउटा प्रब्लममा हुनुहुन्छ, त्यो कारणले गर्दा यहाँनिर आउनु भएको छ। मेरो उद्देश्य भनेको के हो भने हाउसमेड is a profession, एउटा प्रोफेसन हो। तपाईँ एक घन्टाको तपाईँले काम गर्दाखेरि 200 दिरम कमाउनुहुन्छ भने तपाईँलाई एक घन्टाको कसैले तपाईँको घरमा 30 दिरममा काम गरिदिन्छ भने तपाईँ 30 दिरम दिन सक्नुहुन्छ। त्यसैले हामीले हाउसमेट राख्छौँ। र आज हामी कुरा गर्दैछौँ महिला दिदीबहिनीहरूसित। मलाई त यहाँ सबभन्दा सुरुमा लागेकै थिएन यत्रो होला भनेर, तर यो जुन माहौल भयो एकदम तपाईँहरूले आफ्नो कुरा राख्नु होला। अलिकति को को हुनुहुन्छ, म उहाँहरूसँग थोरै कुराकानी गर्छु। सबभन्दा पहिला यता देखाउनुहोस्, हजुरको नाम,
हजुर, मेरो नाम भावना पाण्डे।
के भन्न चाहनुहुन्छ?
म अहिलेको सरकार जो गोकर्ण विष्ट सर हुनुहुन्छ नि, उहाँले म के भन्छु भने जति पनि नेपाली दिदीबहिनीहरू छन् युएमा, उनीहरू सबैका परिश्रम मेहनत यति दुःख छ भन्ने कुरा उहाँले पनि हुनपर्छ। किनभने हामीसँग श्रम छ, सबै छ, हामीसँग डकुमेन्ट सबै छ, सरकारले जे चाहन्छ ऊ सबै छ। तर हामीलाई एयरपोर्टमा, हामीलाई इमिग्रेसनमा रोक्ने चलन छ, तर त्यो सबै डकुमेन्ट हेरेर पनि उहाँहरूलाई ओके छ, त्यो हाम्रो सबै भएको छ, तर पनि तपाईँ जान सक्नुहुन्न भनेर जति पनि हाम्रो लेख्न पढ्न नजान्ने दिदीबहिनीहरूलाई उहाँबाट फर्काएर रोक्नुहुन्छ।
रोक्नुहुन्छ उहाँहरू?
तर पनि उहाँहरूलाई उहाँहरूको खोल्टीमा 20,000 25,000 1 लाखसम्म पनि दियो भने उहाँ फेरि त्यो ढोका चाहिँ खोलिन्छ। किन कसरी खोलिन्छ त्यो ढोका? पैसा दिएपछि त्यही एयरपोर्ट खोलियो, पैसा दिएनपछि त्यो एयरपोर्ट बन्द भयो। किन? यो त कुनै बच्चा खेल्ने त होइन। यो चाहिँ नि हाम्रो अहिलेको मन्त्री गोकर्ण विष्टले चाहिँ एकदम ध्यान दिनुपर्ने हो। जति पनि पुराना पहिला जस्तो सुकै भए, तर अहिले चाहिँ नि त्यो इम्पोसिबल र चान्स चाहिँ नि छैन।
उहाँको आफ्नो दिदीबहिनीलाई पनि कुनै कन्ट्रीमा पठाएर यो अवस्था भएको भए उहाँले के गर्नुहुन्थ्यो होला? एउटा क्वेसन होइन। र जति पनि दलालीहरू छन् नेपालमा, जति पनि दिदीबहिनीहरू बेचिएका छन्, उनीहरूलाई रोकथामको लागि के गर्नुपर्छ? उहाँहरूले चाहिँ भित्री आत्मा, मन, वचन, कर्म र म नेपाली हुँ भनेर एउटा बहादुरिताका साथ काम गर्न पर्यो। अहिलेका जति पनि जनताहरू छन् उनीहरू चाहिँ नि के दिमाग चाहिँ नि क्रेप भएको छैन अहिले एकदम।
सबैको दिमाग छ, सबैले बुझ्छन्। त्यो कारणले गर्दा हाउस अब मेन कुरा चाहिँ होइन, अब धेरै कुरा नजाउँ। मैले भन्न खोजेको कुरा जुन सरकारमा हुनुहुन्छ, हाम्रो उद्देश्य सरकारलाई गाली गर्नु या सरकारले तैँले यसो गरिनस् तैँले यसो गरिनस् भन्नु पनि होइन। स्पेसल्ली यो सिचुएसन थाहा पाउनु सरकारले मात्रै होइन, सबैले थाहा पाउनु पर्यो कि हाउसमेडको स्थिति कस्तो छ युएईमा। के सबै हाउसमेडहरू निराश हुनुहुन्छ, दुखी हुनुहुन्छ, रुनुहुन्छ उहाँहरू, त्यो कारणले गर्दा तपाईँहरू फर्काउन चाहनुहुन्न नेपाल गइसकेपछि, त्यो हो त? त्यसो भने सबैका अनुहारहरू हेर्नुहोस्।
या त हामीलाई केही नेपालमा बसेर रोजगारी दिन पर्यो, या हामीलाई अब आएर जो आफ्नो काममा खुसी छ हैन, आफ्नो बालबच्चा भेट्न जान छ भने पर हामी पुरानो मान्छेलाई गएर आउन दिन पर्यो सरकारले।
अच्छा, अब अर्को हामी हस् थोरै छोटो कुरा मन्जू दिदी हुनुहुन्छ।
कुरा मैले पनि
मन्जू दिदी एकैछिन छोटो कुरा आफ्नो आफ्नो कुरा राख्नु होला प्लिज।
सबैलाई नमस्ते। म सबभन्दा पहिले त यो कार्यक्रम आज मैले राख्न धेरैचोटि यहाँलाई एकचोटि फोन पनि गरेँ।
हजुरकै कारणले गर्दाखेरि आज यतिजना भेट आउनु भयो।
हजुर, मैले पनि राख्न खोजेको मेरो व्यक्तिगत को लागि भन्दा पनि हामी जति पनि नेपाली दिदीबहिनी युएईमा आएर काम गरिरहेछौँ, हामी 14,000 2017मा थियौँ श्रम स्वीकृति लिएका, अरू भिजिटमा आएका र दलाल मार्फत अर्को बाटो गर्दै आएका त कति छौँ कति, तर हामी जतिको पनि हाउसमेडको भिजा छ, हाम्रो जस्तो योग्यता छ त्यही अनुसारको भिजा छ होइन।
हजुर राजा बगरजी हुनुहुन्छ।
हामीले हाम्रो यही योग्यता थियो, यसमा हामी सन्तुष्टि छौँ, हामीले काम गरिरहेछौँ, हाम्रो कारणले हाम्रो पुरा परिवार खुसी छ। हाम्रो परिवार खुसी छ भने हामीलाई सरकारले ठिक छ नेपालमा बसेर काम गर्न एकदम तयार खुसी छौँ, छोराछोरी काखमा लिएर हामीले दिनभरि काम गर्न तयार छौँ, घाँस काट्छौँ, जेसुकै पनि गर्छौँ, तर हामीलाई नेपालमा जो सुरक्षा यहाँ छ त्यो छैन।
नेपाल जो भन्नाले नेपालभन्दा यहाँ धेरै सुरक्षा छ भन्नु पर्यो।
यहाँ सुरक्षा छ। हामी 1 बजे राति यो युएईको कुनै ठाउँमा हिँडौँ, जबसम्म हामीले कसैलाई पनि हाम्रो खुसी दिएर हामी हाँस्दैनौँ तबसम्म त्यो पुरुषले हामीलाई टच गर्न सक्दैन।
धेरै हल्ला नगरौँ है, फेरि पुलिस आएर।
यो मेरो 9 वर्षको, अब 9 वर्षभित्रको यो मेरो यो 9 वर्षभित्रको मैले यहाँ देखेको कुरा हो। यहाँको कानुन राम्रो छ। घरमा काम गर्ने दिदीबहिनी हामी जति कसैले माइन्ड नगर्नु होला प्लिज, जति खराब छौँ आफ्नो दिलबाट खराब छौँ, यसमा सुध्रन हामी जरुरी छ। हामी सुध्रन्छौँ। सरकारसित हामीले गल्ती गरेका छौँ, यदि हामीले कुनै कारणवश नेपाल सरकारको शिर झुकाइदिएछौँ भने माफ मागेर सुध्रन्छौँ। सुध्रने मौका उसले दिन पर्छ, तर हाम्रो रोजगारको ढोका उसले बन्द गर्न पाउँदैन।
बन्द गर्नु हुँदैन।
र विशेष गरी हाम्रो अहिले हाल नयाँ जो सरकारमा आउनुभएको छ गोकर्ण विष्ट, यो उहाँ यहाँभन्दा पहिला पनि युएईमा आउनुभएको, एक वर्ष अगाडि आएर युएईको सबै वातावरण उहाँले बुझ्नुभएको छ होइन।
एकदमै एकदमै।
युएईमा आएका दिदीबहिनी हो, 25% दिदीबहिनीलाई दुःख छ होला, 25%लाई दुःख छ भन्दैमा 75%को ढोका किन बन्द? हामी नेपाल, अब म मेरो आफ्नो व्यक्तिगत कुरा गर्दा मैले यहाँ काम गरेकी छु, काम गरे मार्फत मेरो तलब प्लस मेरो बच्चा होस्टल खर्च पुरै मेरो बोसले भरेको छ, तर अब नदिने भनेको छ उसले, किनकि अब म नेपाल गए फर्कन पाउँदिनँ होइन। मैले यहाँ काम गरेकी छु, मलाई सुविधा छ।
तपाईँलाई सुविधासहित तपाईँको बच्चालाई नेपालमा होस्टेल खर्चसहित सबै तपाईँको।
हजुर, मेरो मेरो साउ डाइरेक्ट गएर होस्टल गरेर अहिले प्रिन्सिपलको नाममा डाइरेक्ट फिस आजसम्म गयो, तर अहिले मैले मेरो बच्चा होस्टेलबाट निकालेको छु। बुटोल उसले नेपाल सरकारले बुझ्न सक्छ, हरेक कार्ड मसित छन्, तर अहिले त्यो मैले एक सालको 3 लाखबाट म वञ्चित छु। त्यो वञ्चित मलाई कसले गर्यो? नेपाल सरकारले गर्यो। र जस्तै एउटी नेपाली हाम्री दिदीबहिनी सार्जाको आफ्नो बच्चा आर्यघाटमा जाँदासम्म मुख देख्न जान पाउनु भएन, किन? हो, बच्चाको माया सबैलाई छ, तर यहाँ तर छुट्टी गएपछि अर्को बच्चा त पाल्न पर्यो नि, जानी त गयो, काखमा भएको पाल्न पर्यो।
तर छुट्टी गएपछि आउन पाउनु हुँदैन पर्यो। आफ्नो बच्चा डेथ हुँदा जान पाउनु भएन,
हजुर हो, मेरो एउटा बहिनी छ, उसको आमा जानुभयो, आमाले अन्तिम पटक छोरीको मुख देख्ने चाहना थियो, यहाँबाट छुट्टी मिल्यो, जान पाइनँ, किन ऊ फर्किने सम्भावना थिएन।
त्यही पनि आउन सक्नु भएन।
म अब जाँदैछु, तर म अहिले जान सकेकी छैन, किन म आउन सक्दिनँ।
जाँदाखेरि अब केही गएर फर्किन पाइँदैन, कि त आउँदाखेरि सेटिङमा आउनु पर्यो।
तर एउटा कुरा के छ सुन्नु, एउटा कुरा के रहेछ भने मैले पुरै बुझ्दा अब जस्तै यहाँ कुनै एउटा ठुल्ठुला मान्छेहरू त यिनी इन्डियन सर म्याडमको कन्ट्याक्टमा हुँदो रहेछन् होइन, हाम्रो मेड यसरी जाँदैछ, तँ आउन सकिन, तिमीहरूले के कसरी आउन सक्लान्, अब नआउने अरे भन्दा हामीलाई 5000 दराम दे, हामीले भोलि चाहिँ ल्याइदिन्छौँ त्यसलाई भनेर भन्ने।
त्यस्तो हुन्छ कि हुँदैन? सेटिङ थियो भने आउन पाइँदैन। भनेपछि पैसामा काम चल्दो रहेछ।
हजुर, पैसा छ आउन पाइयो, पैसा छैन आउन पाइएन।
हस् हस् मन्जू दिदी, अब यति गरेर म अरूलाई फेरि
हो, सक्छ भने सरकारले युएईको भिजै रद्द गरोस्, हामी नेपाल बस्छौँ, सक्दैन भने रोजगारको ढोका बन्द नगरोस्, प्लिज, यही भन्न चाहन्छु।
रोजगार दियोस्। हस् हस् हस्, thank you दिदी, धन्यवाद।
खुट्टामा चोट लाग्यो, मान्नुहोस् तपाईँको खुट्टामा चोट लाग्यो। चोट लागिसकेपछि डक्टरकोमा तपाईँ जानुभयो, डक्टरले केही उपचारका पद्धतिहरू कोसिस गर्यो, कोसिस गरिसकेपछि उपचार नहुने भयो, एकदम त्यो झन् धेरै जगडिँदै गयो घाउ, धेरै ठुलो घाउ थिएन, एउटा औँलामा घाउ थियो। त्यसपछि डक्टरले के भन्यो भने त धेरै हिँड्न थालिस् भने झन् धेरै बढ्छ, त्यो भएर घरमै बस भन्न थाल्यो। तर तपाईँ अफिस जानुपर्ने थियो काम गर्नको लागि, त्यही पनि तपाईँ बिस्तारै जाने आउने गर्न थाल्नुभयो। डक्टर तपाईँलाई कराउन थाल्यो र एक दिन तपाईँलाई एक दिन हिँड्न बन्द गरिदियो। तपाईँ हिँड्नुभयो भने तपाईँलाई कारवाही गर्छु भनेर डक्टरले तपाईँलाई भन्यो। घाउ कहाँ लागेको छ? औँलामा। घाउ कस्तो छ? ठिकै छ, एउटा औँलामा लागेको छ। अब डक्टरले तपाईँलाई के भन्न थाल्यो भने तपाईँको खुट्टा काटेर फाल्नुपर्छ, खुट्टै काटेर फालिदिनुपर्छ। तपाईँ मान्नुहुन्छ खुट्टा काटेर दिनु? यहाँनिर सिचुएसन यस्तै छ, कोही कसैले अलिकति मान्छेले गल्ती गर्छन्, थोरै धेरै केही पीडाहरू हुन्छन्, औँलामा घाउ लाग्छ, तर हामीले खुट्टा काट्ने कुरा गर्छौँ र खुट्टा काटिदिन्छौँ पनि। खुट्टा काट्दा धेरै प्रब्लम हुन्छ नै। मलाई लाग्छ यो समस्या पनि एक हिसाबले त्यस्तै त्यस्तै समस्या हो।
अर्को हजुरको नाम चाहिँ?
सावित्रा गेवाली।
हजुरको के भन्नु छ भन्नुहोस् त हजुर।
मलाई के भन्नु छ भने हामी 10 वर्षदेखि यहाँ दुबईमा काम गरिरहेछौँ।
हजुर,
हामी हाम्रो आफ्नो आर्थिक स्थिति कम भएर हामी यहाँ काम हामी रहरले आएको छैनौँ। अनि उहाँहरूले हामीलाई घरमा गएर फर्केर आउने वातावरण मिलाइदिनु पर्यो। हामी 2 वर्ष भयो साना साना बच्चा छोडेर आएछौँ, तर बच्चालाई देख्न हामीले सकेको छैनौँ। किन भन्दा हामी घर एकदम राम्रो छ।
अहिले तपाईँको घर राम्रो छ, यो घरमा एकदम एकदम सेक्योर हुनुहुन्छ तपाईँ, तपाईँलाई एकदम माया गर्नुहुन्छ घरको मान्छेले।
10 वर्षदेखि एउटै घरमा काम गरेछौँ एकदम। पहिला पहिला हामीलाई एक वर्षमा दुईचोटि पनि घर पठाउनुहुन्थ्यो। अहिले
एक सालमा दुईचोटि घर पठाउनुहुन्थ्यो घरको मान्छेले।
हजुर
नर्मल्ली एउटा राम्रो कम्पनीमा काम गर्ने म्यानेजरलाई धरी एक वर्षमा एकचोटि पठाइँदैन घर।
हजुर पहिला पहिला त्यस्तो हुन्थ्यो। अहिले म 2 वर्षदेखि घर जान पाएन। मैले 8 महिनाको बच्चा छोडेर म विदेशमा आएको थिएँ पहिला आउँदा। अहिले बच्चा 10 वर्ष हो, म 10 वर्षदेखि यहाँ छु। यस्तै महिलाहरू यहाँ सबैजनाले धेरै 5%ले हजुर दुःख पाएछन् भने सबैले सुखमा छन्।
सबैजनाले एकदमै
सुखमा पाएकालाई घर जान दिन पर्यो, घर गएर फर्किन आउन दिनु, हामीलाई शरम बनाइदिन पर्यो।
सुखमा पाएका घर घर आउन चाहन्छन् भने
हाम्रो गुल्मीको हुनुहुन्छ गोकर्ण विष्णजी, उहाँलाई हामीले हार्दिक अनुरोध गर्दछौँ कि हामी नेपालबाट फर्किन दिनु पर्यो हामीलाई।
यो गोकर्ण विष्णु सरलाई एउटा आग्रह हो के यो हाउस।
विष्ट सरलाई हाम्रो यो गुल्मीको अनुरोध दिनु। हामीले चन्द्र दाईलाई पनि भनेका, चन्द्र दाईले पनि यो भिडियो सुन्नु होला। हामीले यहाँ आएकालाई यो कुरो राखेका सरकार त्यतिखेर थिएन, अहिले उहाँको बनेको छ।
हजुर,
यो यति गरिदिनु होला भन्ने हामीले धेरै आशा गरेका छौँ। यति गरिदिनुहोस् प्लिज सबैले। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिनेछ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
नमस्कार।
हजुर केही भन्न चाहनुहुन्छ, केही भन्न खोज्दै हुनुहुन्छ? उहाँ एकदम यङ हुनुहुन्थ्यो। हजुर भन्नु, सबै दिदीहरू भेटेँ, हजुरलाई बहिनी जस्तो लाग्यो मलाई हेर्दाखेरि।
हजुर नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सरकारलाई है, नेपालको सरकारलाई, किन प्रत्यक्ष आज म बोलिरहेको छु है। एउटा कस्तो भने हामीले फ्री भिजा भएर यहाँबाट सरहरूले हामीलाई पठायो भने चाहिँ उहाँहरूले मजाले है आउन पाउँदैन। इसाराको आँखाको इसारामा उहाँहरूले पैसा घुस खाएर चाहिँ हामीलाई पठाउन सक्नुहुन्छ। प्रत्यक्ष आजभन्दा 3 महिना अगाडि म 1,20,000 रुपियाँ त्यहाँनिर बुझाएर आएको छु।
अच्छा, 1,20,000 पैसा दिएर आउनुभयो, कसलाई दिनुभयो त?
1,20,000 रुपियाँ मैले त्यहाँ एजेन्टलाई दिएँ। यता आएर मैले कति दिएँ, अब जम्मा जम्मी मैले 2.5 लाख रुपियाँ खर्च गरेको छु।
भन्नाले हाउसमेटको भिजा वहीँबाट लाउनु भयो कि यहाँ आएर भिजिटमा आउनुभयो?
नै म भिजिटमा आएको थिएँ, तर फेरि यहाँ आएर
हाउसमेटको कन्फर्म हुँदा हुँदै पनि भिजिटमा आउनुभयो।
म
अथवा हाउसमेडमा काम गर्न आउनु थियो, तर तपाईँलाई भिजा नमिल्ने भयो भएर भिजिटमा आएर
आउनु थियो खुसीले है। हामी यहाँ कुनै इन्जोय गर्न आएको होइन, रमाइलो गर्न आएको होइन। कसलाई रहर हुन्छ घर परिवारसँग टाढा बसेर टाढा कमाउन, पैसा गर्न, यहाँ अर्काको दुःख गर्न कसलाई रहर हुन्छ? कसैलाई पनि रहर हुँदैन। बाध्यताले आउँछ, रहरले होइन, करले आउँछ। आफ्नो घर परिवारसँग टाढा हुन्छ, सन्तान छोडेर आउँछ। तर हाम्रो सरकारले बुझ्दैन। इन्जोय गर्ने केटीहरू कम्पनीमा आउँछन्, इन्जोय गर्छन्, दुनियाँ केटीलाई अलाउड छ, फ्री छ, इसारा होइन इन्जोय। हामी जस्तो दुखी गरिब अर्काको भाँडा माझ्न आउने, टोयलेट सफा गर्न आएछौँ हामी दुःखले आएछौँ, तर हामीलाई अलाउड छैन। हामी 2.5 लाख रुपियाँ खर्च गरेर आउँदा नि हामीलाई अलाउड छैन, तर पनि इसाराले टचिङले हामीलाई पठाउँछन्, भित्रभित्र पठाउँछन्, खुल्ला रूपमा हामी आउन पाउँदैनौँ, आफ्नो दुःख गर्न पनि आउन पाउँदैनौँ, किनकि यो सबै हाम्रो नेपाल सरकारको गलत हो। नेपाल सरकारले
एकदम हस्, thank you so much हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर भन्नु दिदी।
हजुर नमस्कार गोकर्ण सरलाई। हामी यहाँ दुबईमा, म दुबईमा आएको अहिले 12 वर्ष भयो। म अहिले घरमा काम गरेर म बेसरी खुसी छु। म 4 वर्ष भयो अहिले घर जान नपाएको, के
4 वर्ष भयो सरकारको कारणले गर्दाखेरि, हाम्रो एउटा नीतिले गर्दा
कारणले गर्दा म आजै घर जाऊँ भने पनि म पाउँछु, मलाई सर म्याडमले मलाई टिकट दिन्छ, तर गएर आउन नपाइने हुनाले म जान पाएको छैन।
तपाईँ घर जान पाउनु भएको छैन।
पाएको छैन, क्योंकि 4 वर्ष भयो म नगएको,
हस्, अब एकदमै कति 10 वर्षदेखि काम गर्दै हुनुहुन्छ एउटा घरमा, 12 वर्षदेखि एउटै घरमा काम गर्नुहुन्छ।
10-12 वर्षदेखि, 12 वर्षदेखि। हजुर
अब हेर्नुहोस्, सरकारले महिलाहरूको हितको लागि हो भने 12 वर्षदेखि एउटै घरमा काम गर्नुहुन्छ, त्यो घरमा जति तपाईँलाई थाहा छ सरकारलाई थाहा छ छैन।
छैन,
अब यसको बारेमा उहाँसँग म एक कुरा सोध्छु। अहिले हजुरले भन्दै हुनुहुन्थ्यो, हजुर नमस्कार, हजुर भन्दै हुनुहुन्थ्यो पेपर बरु हेरोस् भन्ने जस्तो।
हजुर नमस्ते। त्यही त, अब नेपाल सरकारले यसरी मेरो नाम गायत्री राई।
हजुरको नाम भन्नु न तपाईँको। हजुर
म पनि अब यहाँ काम गरेको 12-13 वर्षै हुन थालिसक्यो, एकै ठाउँमा काम गरेको। अहिले कम्पनी चेन्ज गरेर यहीँ अब रोजगारीले गर्दाखेरि बस्न पर्ने भयो, यहाँ स्थिति नै त्यस्तो। अब जानको लागि, घर जानको लागि धेरै कोसिस गरिन्छ, जानलाई केही टेन्सन छैन, भोलि भने भोलि नै जान सकिन्छ, तर आउनको लागि रोक लगाएको छ, आउन पाइँदैन भन्नेको हुँदा आज 4 साल हुन थालिसक्यो, घर जान पाएको छैन है। मैले पनि सरकारलाई अगर त्यत्रो हाम्रो त्यति एकदमै पिर छ भनेदेखि उनीहरूले घरमा आएर सर्च गरोस्, हर घरमा सर्च गरोस्, साहुहरूको डकुमेन्ट्सहरू ल्याओस्, आफूले आफ्नो ठाउँमा ल्याओस् र भन्नुहोस् के कस्तो छ, के के पेपरहरू देखाउनु पर्छ तिनीहरूलाई।
पिर छ भने
त्यो पेपरहरू हामीले लगेर समक्ष उनीहरूको अगाडि राख्न पनि सक्छौँ, कुन साहु कस्तो छ भनेर उनीहरूले त्यो हेरोस्। अगर हामीलाई त्यस्तो केयर र हाम्रो त्यति उनीहरूलाई थियो ऊ छ भने, पिर छ भने है, नत्र अन्यथा अब उहाँबाट आउँदाखेरि 1-1.5 लाख खल्तीमा दियो भने जस्तो
थिएन भने होइन।
आउन पाउने नत्र नपाउने।
मान्छे पनि पास भयो नि आउन पाउने, अथवा पैसै नदिएपछि आउनै नपाउने, त्यो त हाम्रो अलिकता उनै भयो है। त्यस कारणले गर्दाखेरि यो श्रम चाहिँ हामीले पाउनुपर्छ, हाम्रो रोजगारी नखोसियोस् भन्न चाहन्छु म।
हस्, thank you very much. अरू कोही हुनुहुन्छ? हामी छोटो छोटो कुराकानी गरौँ। हजुर, हजुरको नाम?
हस् त नमस्कार, मेरो नाम सिर्जना बस्याल हो।
सिर्जना बस्याल। हजुर,
म अहिले 4 वर्ष भयो दुबईमा काम गरेको। मेरो घर एकदम राम्रो छ, मलाई मेरो घर परिवार जस्तो मेरो फ्यामिली छ।
हल्ला नगरौँ है हजुर।
तर म मेरो बच्चा बिरामी भएर बेडमा 10 दिनसम्म सुईको भरमा गुल्टिँदा म जान पाइनँ। मेरो भिजा घरको छ। सरकारले हाम्रो हितको लागि काम गरेको छ भने नेपालका गुन्डा पालेर नेपालमा मेडिकल गरेर विदेश पुगेको भोलिपल्ट मेडिकल फेल हुन्छ भने त्यसलाई समातोस्, होइन भने हामीले यहाँबाट पुरा पेपर, एमबिसीको छाप, यहाँ साउको पुरा सर्टिफिकेट हामीलाई जे चाहिन्छ साउले रोकेका छैनन्, सब हामीलाई दिएर पठाएको छ। तर उहाँ गएर हामीले 1,50,000 बुझायौँ भने हामीलाई 1 घन्टामा उहाँको ढोका खुल्ला। तर त्यो पैसा हामीले बुझाउन सकिएन, किन हामीलाई बाध्यता छ, हाम्रो बच्चा पाल्न पर्ने छ। हामी सबैको फ्यामिलीमा राम्रो भएर कोही आएको पाएको छैन, तर हाम्रो सबैको घर राम्रो नभएको हुनाले बच्चा पाल्न परेको हुनाले कतिका श्रीमान बित्दा जान पाउनु भएको छैन क्रिया गर्दा, कतिको छोराछोरी मर्दाखेरि क्रिया गर्न मुख हेर्न जान पाउनु भएको छैन। मेरो बच्चा बिरामी भएर बेडमा पल्दाखेरि म हेर्न जान पाएको भएन। तर यो दुबई सरकारले हामीलाई केही कुरामा वञ्चित राखेको छैन। हामीलाई 11 बजे
आफ्नै सरकारले राख्यो, दुबईको सरकारले राखेन, आफ्नै सरकारले हाम्रो ख्याल गर्ने भनेर हामीलाई गाह्रो बनायो होइन।
राखेको छैन। हामीलाई दुबई सरकारले 11 बजे राति होस् 12 बजे राति होस् हामी एक्लै बाहिर हिँड्यौँ, हामीमाथि नजर कसैले उठाउन सक्दैन। तर नेपालमा हाम्रो चेलीबेटी दिनमै 4 बजे 5 बजे घरभित्र छ भने बाहिरबाट गुन्डा लगाएर नेपाली चेलीबेटीको हत्या गरेका छन्। त्यो नेपाल सरकारले त्यो उहाँको आफ्नै घर गाउँको बुझ्न नसकेर हामीलाई विदेशमा किन रोक्छ? सबैको घर नराम्रो छैन, हाम्रो घर राम्रो छ, हामी गएर आउन पाएको छैन। नराम्रो उनीको पनि सर्टिफिकेट यहाँको डकुमेन्ट जान्छ, त्यसलाई हेरेर रोकोस्। हाम्रो राम्रो जान्छ, हामीलाई रोक्न नपरोस्।
हस् हस् दिदी, हस्, thank you so much.
अन्तिममा अहिलेसम्मकै छोटा छोटा क्लिपहरू यहाँले हेर्नुभयो र उहाँहरूलाई पख्नुहोस् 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 भनेर भन्नुपर्ने स्थिति थियो। उहाँहरूको मनमा त्यति धेरै कुराहरू थिए भन्नको लागि। यहाँहरूलाई लाग्दो हो कि कसैले जम्मा गरेर लिएर आयो, कसैले बोलाएर लिएर आयो, आफसे आफ आउनुभएका दिदीबहिनीहरू हुनुहुन्छ उहाँ। मैले भनि नै सकेँ, यो कसैले यो पत्रकार या यो ऊ यसो केही होइन, म पत्रकार पनि होइन। उहाँहरूको जुन आवाज छ त्यो आवाजलाई सम्बन्धित ठाउँमा पुग्न सकोस्, पुर्याउन सकियोस् भन्ने एउटा
हेतु, एउटा उद्देश्यको लागि मात्रै यो भिडियोहरू रेकर्ड गरिएको हो। र मलाई लाग्छ, मलाई आश छ तपाईँ बुझ्नुहुन्छ र राम्रो मान्छे हुनुहुन्छ भने पक्कै पनि ठाउँमा पुर्याउनको लागि सहयोग गर्नुहुनेछ। सबैजनाले सेयर गर्नुहुनेछ, सकभर सम्बन्धित मान्छेहरूसम्म पुर्याउनको लागि सेयर गर्नुहोला भन्ने आशा गर्दै अहिलेको लागि यो फर्स्ट पार्टबाट म आज्ञा चाहन्छु। अर्को पार्ट छिट्टै आउनेछ, अरू दिदीबहिनीहरूसँग भएका कुराकानीका पार्ट छिट्टै आउनेछ। सब्सक्राइब गर्नुहोला च्यानल, युट्युबमा हुनुहुन्छ भने साइडको घन्टी बजाउनु होला ताकि अर्को भिडियो राख्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आओस्। र फेसबुकमा हुनुहुन्छ भने पेजलाई लाइक गर्नुहोस् र सी फर्स्ट गर्नुहोस्। अहिलेको लागि आरपी सिर्जना आज्ञा दिनुहोस्। नमस्कार।